तरिकाले मिलाउनु पर्ने अब त।
ल ल फेरि, ल फेरि ठिक
अब फसिसक्यो, अब एउटा तामान आइसक्यो, फेरि तरिकाले
अब अब भुलेर लेख, भुलेर भुलेर पनि
भुलेर, ल ठिक, भुलेर पनि अनि सकिन, गजलबाट हो, सकिन
सकिन भुल्न,
भुल्न।
भुल्न, आहा
भुलेर भुल्न अलि मिलेन क्या?
हजुर,
अगाडि भुल्न भयो,
भुल्न बाहेक हुँदैन।
भुलेर पनि सकिन भुल्न तिमीलाई यसरी उसरी केही आउला नि त होइन,
सकिन
यसो गरौँ न, बिर्सेर लेखौँ त अगाडि, बिर्सेर पनि
भुलेर पनि
बिर्सेर भने
सकिनँ भुल्न।
हो। ल हुन्छ,
शब्द अलिक फरक चाहेर पनि,
चाहेर पनि लेख्नुहोस्, चाहेर
हजुर,
चाहेर
चाहेर
चाहेर पनि सकिएन,
चाहेर पनि
चाहेर पनि सकिन
सकिनँ भुल्न,
भुल्न,
बिर्सेर पनि लेखिन्छ,
सकिन भुल्न। अब तिन तिन,
चाहेर भन्दा अझ राम्रो,
चाहेर पनि सकिन भुल्न मायालु तिमीलाई पुगेन पछाडि के आउँछ ल थप्नु
मैले फेरि किन
मायाले किन हान्नु?
परेन, के हालौँ ल हालौँ त, के हालौँ, धेरै अर्थ मिलाउनुतिर नजाउँ।
माथि आइसकेको छ।
निष्ठुरी
निष्ठुरी तिमी, ल
हजुर
निष्ठुरी निष्ठुरी
तिमीलाई हो।
तिमीलाई, तिमीलाई भन्दा अन्तिमको त्यो यी रस्सो हुन्छ है,
ल
तिमीलाई मिलेन,
त्यो लाई भन्दा एउटीमा आयो तिमीलाई।
निष्ठुरी पियारी, निष्ठुरी पियारी हुन्छ, पियारी भइहाल्यो।
ठुरी पियारी गरिदिउँ, भइहाल्छ नि है।
निष्ठुरी पियारी रिरी आउँछ फेरि अलि,
रसो दीर्घको भन्दा
अनि रस्सो दीर्घ भन्दा पनि त्यो रिरी आएको त्यहाँ अलि।
तल्लोमा फेरि अनुप्रास ल्याउँला नि, पियारी।
हुन्छ
ल पियारी, ल अब फेरि त्यस्तै गरौँ त।
त्यति आयो। अब
अब काम लगाए लगाइहाल्छ, नभए दिन कटाइदिएँ मैले त्यति
मुटुमै राखी, मुटुमै राखी,
मुटुमै
हजुर मुटुमा राखी, ल मुटुमा राखी, ल
मुटुमै राखी,
छातीमा टाँसी,
हो मुटुमा राखी, अब के त, अब के त
मुटुमा राखी छातीमा टाँसी,
तस्बिर सजाउँछु,
तस्बिर निहाली,
पियारीको री आउनु पऱ्यो क्या अन्तिममा।
तस्बिर निहाली
तस्बिर निहारी, तस्बिर निहारी, तस्बिर निहारी,
तस्बिर नियाली, तस्बिर नियाली,
तस्बिर निहाली नै हुन्छ।
तस्बिर
नियाली।
निहारी।
नियाली, नियाली।
निहाली
ल
अब लय हालेर पढ्ने काम चाहिँ सरले गरिदिनु पर्यो, त्यसपछि मात्रै विद्यार्थीले गर्छन्। यहाँ चाहिँ आदर्श
अब
मुना
आदर्श
हेर्नुहोस् हजुर,
मदनको लय भइहाल्यो, मुना मदनको लय भइहाल्यो, लोक लय
त्यति मात्रै होइन
झ्याउरेमा आउँछ।
झ्याउरे लय पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10
ल अब यहाँले साथ दिनुहुन्छ, मलाई भन्न आउँदैन, यहाँले चाहिँ एकदम अघिको मम पत्नी गरी आवाज निकालेर भनिदिनु होला है।
16
अब म अलिकति भन्छु यहाँ। अब हेर्नुहोस्,
त्यो ढोका लगाइदिनुहोस् न अलिकति।
टल्क्यो।
3 2 3 2
यसको सूत्र यस्तो छ, 3 2 3 2
3 2 3 2
हातेको मैला सुनको थैला के गर्नु भन।
3 3 3, जम्मा 16 अक्षर।
त्यही त हो।
हेर्नुहोस् है। अब मुना मदनबाटै सुरु गरौँ है त, कतिसम्म हुँदो रहेछ हेर्ने यसलाई। अघि म्याडमले मैले भने नि, उहाँले चाहिँ अब त्यो सन्तुष्टि कविता धेरै प्रकारले गाउन सकिँदो रहेछ भन्नुभयो। हो, छन्दमा भएका कविताहरूलाई अलिक गाह्रै पर्ला, शास्त्रीय छन्दमा भएका, लोक छन्दमा भएका कविताहरूलाई त हामीले जसले राम्रो गायो त्यो नै हो, होइन र? त्यसैले अब हेरौँ है त, 16 अक्षर हातको मैला सुरु गरौँ त। हातको मैला सुरु गरौँ त एकपल्ट, 1 2 3।
हातको मैला
हातको मैला सुनका थैला के गर्नु भनाले, सागर सिस्नो खाएको बेस आनन्दी मनाले।
धन्यवाद। अब त्यसैलाई यसमा ढालौँ है त। ल 1 2 3।
राम्री हेरेर मुख मायालु काखैमा, मुहार तिम्रो हँसिलो देख्छु गाजलो आँखैमा। चाहेर पनि सकेन भुल्न निष्ठुरी पियारी, मुटुमा राखी छातीमा टाँसी तस्बिर नियाली।
देवकोटा भन्दा पनि ठुलो भयो।
ल
अब मेरो
अब देवकोटा यहाँ चाहियो र भने यत्र देवकोटा देवकोटा सबै।
चाहिएन।
माधव सर, अब मेरो एउटा प्रस्ताव छ यसमा चाहिँ, यदि हामी धेरैजना मिलेर सिर्जना गऱ्यौँ होइन, त्यो सिद्धार्थ निस्किन्छ नि, यसमा चाहिँ यो दिनको सिर्जना भनेर हालिदियो भने त राम्रो छ कि।
हजुर हजुर अब यस्तो भयो नि त, फेरि यो चाड त अलिक थोरै हुने होला, त्यसमा बढाउने काम त यहाँहरूको हो नि त।
हुन्छ हुन्छ।
यहाँ फेरि 3 थप्यो भने त चारवटा श्लोक हुन्छ नि त।
त्यो अब सागर दुईजना खतिवडाहरूले
अब पढ्नुहोस्, यति मात्रै होइन नि, योभन्दा बढी छ यसमा कुरो, एकछिन पढ्नुहोस् न। अब त्यसपछि नारायण गोपालको त्यो एउटा गीत छ नि, त्यो रहेछ, मलाई भन्न चाहिँ आउँदैन है। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। अब सिपालुले त्यो पनि यही भन्छन् है, फुलको थुङ्गा
मैले भन्दा ठ्याक्क भन्दा
थुङ्गा गएर गयो
बगेर गयो गङ्गाको पानीमा। यसलाई साइली हेरेर मुख मायालु काखैमा
साइली राम्री आँखैमा,
हो रहेछ।
तिम्रो हँसिलो देख्छु गाजलु आँखैमा।
यो गीत भयो सर।
हजुर
अब यो गीत
गीत भयो।
अब गीतमा आयो हेर्नुहोस् है, यहाँ हामीले केही पनि चेन्ज गरेका छैन हो।
कविता वाचन पनि वाचन गर्यो, गीत पनि बनाइयो यसरी।
ल दुईटा कुरो भयो है यसबाट।
कविता भनेर बनाएको सरिता भयो त बग्यौँ हामी त।
यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ।
बग्यो।
साइली राम्री हेरेर मुख मायालु काखैमा, मुहार तिम्रो हँसिलो देख्छु म गाजलु आँखैमा।
केही परिवर्तन गरेका छ हामीले? छैन।
त्यो मुना मदनलाई चाहिँ
झ्याउरेमै राम्रो एउटा
बिगार्ने बिगार्ने भयो नि।
नि यहाँ मैले अलिकति कोसिस गरेँ कहाँ कहाँ के नपुगे अघि जस्तो हो। मुना मदनलाई चाहिँ पश्चिमतिर गएर यसो मुना मदन भन त भन भने देउडामा भन्दा रहेछन् कि।
पख्नुहोस् सर, एक मिनट एक मिनट एक मिनट है सर, मैले रोकेँ ल, तपाईँको पालो एकदम दिनेवाला छु म।
ल ल हस्।
अब हेर्नुहोस्, यो के भन्छ, तिहार आउँछ नि, तिहारमा हामी के के गाउँछौँ अरे? देउसी भैलो होइन,
त्यो मिल्छ।
सबैले भन्ने है त, कसरी भन्ने
ए देउसी भयो भने मजाले मिल्छ यसमा।
हो? ल भट्टेमदो सर सुरु गरौँ त। ए भन भन भाइ हो देउसी रे, साइली राम्री देउसी रे, हेरेर मुख देउसी रे, मायालु काखमा देउसी रे।
हेली राम्री हेरेर मुख देउसी रे मायालुका देउसी
अब के छ
देउसी भएका पनि आए।
आइहाल्छ।
अब भैली भैली हाल्नुहोस्। ए भन भन भाइ हो भैली राम, साइली राम्री हेरेर मुख मायालु काखमा।
राम्री भैली राम
भैलिनी आए आँगन साइली राम्री हेरेर त्यो पनि।
हेरेर
अब हेर्नुहोस् ल, अझै बाँकी छ, अझै बाँकी छ है साथीहरू, पक्क लागिरहेको छ है, मैले समय चाहिँ बिताइदिएँ।
अझै बाँकी।
हिजो यो भन्ने बेलामा यहाँ हामीले पहिले ट्रेनिङ लिँदा विभिन्न यो कविता विभिन्न शैलीमा वाचन गर्न सकिन्छ भने मैले ठ्याक्क भनेको थिएँ, तर मलाई यस्तो चाहिँ उदाहरण पनि थाहा थिएन। यस्तो हुन्छ अरे भनेर यहाँ सबै साथीहरूको अगाडि भनेको थिएँ, तर सरले एकदम
हो
सर, यो किसानको रहरमा नि हुन्छ है यो चाहिँ।
आज प्रमाणित गर्नुभयो।
हजुर।
किसानको रहरमा पनि हुन्छ।
रहर कवितामा नि हुन्छ।
अब त्यसपछि अर्को एउटा है त, अर्को एउटा है त यसलाई। अनि कहाँबाट सुरु नै गर्न आएन मलाई त्यो। ए हरे राम के अरे
देउ के अरे?
राम
राम भज सबैले
हेर
राम भज सबैले साइली राम्री हेरेर
सबैले साइली राम्री हेरेर मुख मायालु काखैमा
ए हरे राम,
राम्रो जाउँ मुहार राम्रो हँसिलो देख्छु गाजलु आँखैमा।
आँखैमा।
हरे राम।
ए हरे राम आँखैमा।
हेर्नुहोस् त, आखिर कुरो त केही पनि छैन नि, केही छ र?
देउडा सागर सरको देउडा।
केही छैन, कसरी बनाए पनि होइन।
अब यता देउडा बाँकी छ, देउडा बाँकी छ।
हजुर होइन, हेत्तेरिका म कहाँ बिर्सिन्छु हो, त्यो त लास्टमा राखेको हो नि, त्यही भएर मैले उहाँलाई रोकेँ। ल त्यो चाहिँ मलाई ठ्याक्कै आउँदैन कि मैले कोसिस गरेँ, अस्ति पनि खोजेँ हो एकजना हाम्रो नारायण भण्डारी सरलाई एउटा आउँथ्यो, ल हुन्छ भने आ यस्तो भारेभरि म गाउँछु भन्नुभयो, ल ठिक छ म भारेभरि नै भने मैले छोडिदिएँ है।
ए
अब सागर सरलाई त मैले त्यस्तो सोचेको छैन, उहाँले ठ्याक्कै डेउडामा लानुहुन्छ।
त्यसले मैले यसो गर्न खोजेँ कि
ल त झ्याम्मा झ्याम्मा पनि जान्छ यो।
ठ्याक्कै त्यो झ्याम्मा झ्याम्मामा पनि जान्छ, पूर्वतिर सङ्गिनी, म पूर्वको मान्छे, पूर्वमा आमाहरूले सङ्गिनी गाउनुहुन्छ होइन।
ल त ल त
अनि यो लोकलय भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि, मैले तराईको खोजिराखेको छु कि एउटा तराईको लोक संस्कृतिमा पनि त्यसलाई ढाल्न पाएदेखि त्यही लयमा सिकायो भने बुझ्दा रहेछन् भन्ने लागेको मलाई। मैले मिलाउन खोजेँ, यहाँ चाहिँ अलिकति मिलेन। जस्तो हातको मैला सुनको थैला के गर्नु धनले, मुना मदनको लय त यही हो नि ठ्याक्कै होइन, जहाँ पनि हामी यही गाउँछौँ।
हो
अब त्यो पश्चिमतिरको देउडामा चाहिँ के हुँदो रहेछ भने स्वरले पुगेन भने सहयोग गरिदिनु होला।
एकदम सहयोग त गरिहाल्नुहुन्छ नि।
हातको मैला सुनको थैला क्या गर्नु धनले हो छम्मा छम्मा, ओ छम्मा छम्मा, साग सिस्नु खाएको बेस आनन्दित छम्मा छम्मा, ओ छम्मा छम्मा हुन्छ।
हो हो, अब यहाँ मनले
यहाँ मिलेन के दाइ?
अब यता मिल्छ,
साइली राम्री हे, साइली राम्री,
हुन्छ, त्यो ठ्याक्कै आउँछ सर।
साइली राम्री हेरेर मुख मायालु अलि अलि
त्यसमा
अलि अलि
के मिलेन? आउँछ आउँछ आउँछ, मैले पनि नसकेरै हो त आउँदैन
हातको मैला सुनको थैला क्या गर्नु धनले हो छम्मा छम्मा, ओ छम्मा छम्मा, साग सिस्नु खाएको बेस आनन्दी मनले हो छम्मा छम्मा, ओ छम्मा छम्मा, चाहेर पनि सकिन भुल्न।
त्यो मिल्छ मिल्छ त्यो।
ए कता के मिलेन?
त्यहाँ
अलिक
आउँछ नि।
केही बिग्रियो के?
अघि
झ्याम्म गएको थियो कि।
कान्ता म्याडमले सुरु गर्नुभएको थियो, अलिकति जान्छ।
अनि अलिकति मैले यही कुरो अलिकति म सब टुङ्ग्याएर म छोडिदिइहाल्छु।
हस् हस्,
यही कुरो पूर्वतिर चाहिँ के छ भने सङ्गिनी गाउने चलन छ कि, यो एउटा लोक ऊ हो। अनि आमाहरूले गाउनुहुन्छ, नाचेर गाउनुहुन्छ उहाँले। मैले मात्रै भाका मात्रै भन्न खोजेँ, म नाच्दिनँ, म भाका मात्रै भन्न खोजेँ।
अहिले तपाईँ नाच्नु पर्दैन।
त्यही मुना मदनमा है, यो अलिकति नमिलेको आमाहरू हुनुहुन्छ त्यहाँनिर।
नाच्नै पऱ्यो भने आमाहरू वृद्ध हुनुहुन्छ नि त, हो नि, कुरो त्यसो हो नि त।
हातको मैला नि सुनको थैला, के गर्नु धनले मेरो राजै, के गर्नु धनले, सागर सिस्नु नि खाएको बेस, आनन्दी मनले मेरो राजै, आनन्दी मनले भनेर त्यो हुन्छ, यसैमा हुन्छ।
के
ल यसो फेरि यसो एकपल्ट गरेर
साहिली राम्री नि हेरेर मुख, मायालु काखैमा मेरी लै लै, मायालु काखैमा, मुहार तिम्रो नि हँसिलो देख्छु, गाजलु आँखैमा मेरी लै लै, गाजलु आँखैमा। यो मिलो, तर देउडा किन मिलेन?
एउटा मिल्छ, त्यो त मैले नसकेर हो कि, मैले नसकेर भने मिल्छ।
त्यो पूर्व र पश्चिम मिलेर क्या सर, पूर्व र पश्चिम
एउटा मिल्नै पर्छ, मिल्नै पर्छ, बाध्य भएर मिल्नै पर्छ।
किन मिलेन?
तर हाम्रो कहाँ के पुगेन कि।
सागर सर, तलको दुई लाइनै पढ्नु न सर, कस्तो राम्रो भइरहेको थियो।
हजुर, यसैमा
दुई हराको
अब तल दुई हात पढ्नु
दुईटा हरफ
चाहेर पनि नि सकिन भुल्न, निष्ठुरी पियारी मेरी लै लै, निष्ठुरी पियारी, मुटुमा राखी नि छातीमा टाँसी, तस्बिर नियाली मेरी लै लै, तस्बिर नियाली।
नाम फिर्ता लिने पक्षमा थिएँ, लिन सागरै हो त।
सिस्टम नबुझाइदिनु होला।
चित्त नबुझेर फिर्ता लिइसकेको थिएँ मैले।
लिइसकेको थिएँ
है।
होइन सर, सिस्टम पनि
हजुर सर,
सरले के
म नेपालीको चाहिँ होइन होइन सर, अब तैपनि यहाँ रमाइलो लाग्छ नेपालीमा बसेर भने। त्यहाँ सरले अघि भन्नु देउडा गाउनु भएको थियो नि, त्यसलाई अलिकति चेन्ज गऱ्यो भने ठ्याक्कै मिल्ने रहेछ, उजुरी गायो भने।
हजुर, यसैमा छ।
ए हो, ल
मिल्छ यो।
तपाईँ हेरेरलाई हेरे मात्रै बनाउनु भयो।
साइली राम्री हेरिया मुख मायालु काखैमा, ओ छम्म छम्म, मुहार तिम्रो हाँस्या देख्छु गाजलु आँखैमा, छम्म छम्म, ओ छम्म छम्म, चाहेर पनि सकिन भुल्न निष्ठुरी पियारी हो छम्म छम्म,
हो।
आउँछ त, आउनै पर्छ तर बाध्य भएर।
ओ छम्म छम्म, मुटुमा राखी छातीमा टाँसे तस्बिर नियाली हो छम्म छम्म। मिल्दो रहेछ।
सर, शब्दै हटाइदिउँ, एकपल्ट गाइदिउँ न, यसो रमाइलो रमाइलो भइरहेको।
हजुर ल।
भोलि भोलि पनि रमाइलो गर्नुपर्छ।